प्रधानमन्त्री सुशीला कार्कीको गोप्य साथ केपी शर्मा ओलीलाई जेनजी छानबिन आयोगको प्रतिवेदन गुपचुप राखिन खोजिँदै। आउनुहोस् दर्शकवृन्द, यिनै विषयमा चर्चा गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले गोप्य भेटघाट र गोप्य साथ सहयोग गरिरहेकी छिन् केपी शर्मा ओलीलाई। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सुशीला कार्कीको शरण र सुशीला कार्कीलाई भेटघाट तीव्र बनाइरहेका छन्। ओलीको सुशीला कार्कीलाई अहिले तीव्र भेटघाट छ, दिनहुँ भेटघाट गरिरहेका छन्, बाक्लो हुँदै गइरहेको छ भेटघाट। पछिल्लो समय केपी शर्मा ओलीले सुशीला कार्कीलाई भेट्नुको एउटै मात्र उद्देश्य छ, त्यो हो छानबिन आयोगको प्रतिवेदन। अहिले पेश नगर्नुहोस्, गुपचुप राख्न आग्रह गरिरहेका छन् केपी शर्मा ओली। यति बेला केपी शर्मा ओलीलाई योभन्दा पनि डर, अर्को डर छ, चुनाव हुने डर। चुनावको लागि धेरै डरिरहेका छन् केपी शर्मा ओली। चुनावलाई जसोतसो गरी फागुन 21 गतेबाट वैशाखसम्म सार्न सकियो भने सांसद पुनर्स्थापना गर्न सकिन्छ भन्नेमा ओली ढुक्क छन्। त्यही भएको हुनाले केपी शर्मा ओलीले फागुन 21 गते चुनाव नगरेर वैशाखमा गर्न आग्रह समेत सुशीला कार्कीलाई गरिरहेका छन्। हिमाली भेगमा फागुनतिर र फागुन महिनामा हिमपात बढ्ने भएकाले र चुनाव गर्न नसकिने अवस्था भएकाले चुनावलाई सार्न आग्रह गरिरहेका छन् केपी शर्मा ओलीले। चुनावको डर मात्र होइन केपी शर्मा ओलीलाई, चुनावभन्दा ठुलो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको नरसंहारकारीको रूपमा ठहरिएका घोषणा भएका केपी शर्मा ओलीलाई यति बेला छानबिन आयोगले घरमै गएर बयान लिए तापनि जेनजी छानबिन आयोगले अहिले चाहिँ प्रतिवेदन तयार पारिसकेका छन् र अब प्रतिवेदन सरकारलाई बुझाउन पर्ने समय आइसकेको छ र यो समयमा बुझायो भने काहीँ कतै दोषी देखियो भने कारवाही हुने डरले पनि अहिले चाहिँ यो प्रतिवेदन गुपचुप राख्न आग्रह गरिरहेका छन् केपी शर्मा ओली प्रधानमन्त्री सुशीला कार्कीसँग। यदि अहिलेको समयमा प्रतिवेदन गुपचुप राख्न सकियो भने, छानबिन आयोगमा बयान त्यो गुपचुप राख्न सकियो र आफ्नो सरकार बनाउन्जेलसम्म त्यो गुपचुप राख्न सकियो भने आफ्नो सरकार बनेपछि त हामी छानबिन आयोग नै चेन्ज गर्छौँ, हाम्रो पावर सबैतिर हुन्छ भन्नेमा केपी शर्मा ओली ढुक्क छन्। आफूले शासन गर्दासम्म आफू विरुद्ध बोल्नेलाई त केपी शर्मा ओली छोड्दै छोड्दैनन्। राति नसुते तापनि उनी त्यसलाई पक्राउ गर्ने र जेलमा कोच्ने काम त गर्छन् नै गर्छन्। तर यदि छानबिन आयोगले चुनावभन्दा अगाडि फागुन 21 गते भन्दा अगाडि यदि छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्यो भने त्यो प्रतिवेदनमा केपी ओली दोषी देखियो भने कारवाही हुन्छ, पक्राउ हुन्छ र सांसद बन्न पनि पाउँदैनन्, चुनाव पनि जित्न पाउँदैनन्, उनी सिधै निर्वाचनबाट निलम्बन हुन्छन्, उम्मेदवारी निलम्बन हुन्छ भन्नेमा उनी डराइरहेका छन्। यति बेला छानबिन आयोगले किन केका लागि प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक गरिरहेको छैन, गुपचुप राख्ने कुरा त भइरहेको छैन, आखिर किन केपी शर्मा ओलीले बारम्बार बाक्लो रुममा किन भेट गरिरहेका छन् प्रधानमन्त्री सुशीला कार्कीलाई? प्रधानमन्त्री सुशीला कार्कीले पनि भनेकी थिइन् कि जेनजीका नरसंहारकारीहरूसँग म केपी ओलीसँग त भेट्दै भेट्दैन, मुखमा हेर्दै हेर्दैन भन्ने प्रधानमन्त्री सुशीला कार्कीले अहिले किन यति धेरै भेटिरहेकी छिन् केपी शर्मा ओलीलाई? किन यति धेरै बाक्लो भेट भइरहेको छ? के कारणले भइरहेको छ? यो बुझ्न जरुरी छ। यसले सरकारमा सत्ता विपक्षका विरोधीलाई अहिले भेट्नु भनेको कतिसम्मको हानि हुन्छ र कतिसम्मको खतरा छ भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। किनभने यो अन्तरिम सरकार बन्नुभन्दा अगाडि जेनजीहरूले त्यो केपी ओली सरकारलाई ढलाएको थियो। केपी शर्मा ओलीको विपक्षमा विरोधमा पुरा नेपाली जनताहरू थिए, जेनजीहरू थिए र ती जेनजीहरूले त्यो सरकारलाई ढलेर यो सरकारलाई बनायो भने यो सरकार त जेनजीहरूको हो नि, जनताहरूको हो नि, जनताले मानेको सरकार हो नि। जनताले मानेको सरकारले जनताले ढालेको सरकारसँग भेट्दाखेरि कतिको सम्मको खतरा उत्पन्न हुन सक्छ भन्ने कुरा यहाँबाट स्पष्ट तरिकाले बुझ्न सकिन्छ। त्यही भएको हुनाले यी सुशीला कार्कीलाई पनि हामी आग्रह गर्न सक्छौँ र काहीँ न काहीँ भित्रभित्रै चलखेल हुँदैछ, काहीँ न काहीँ भित्रभित्रै केही पाक्दैछ भन्ने कुरा पनि केही दिनमा खुल्ला दर्शक, तर केही न केही हुँदैछ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर बारम्बार चुनाव सार्न र प्रतिवेदन सार्वजनिक नगर्न भनी बारम्बार प्रस्ताव राखिरहेका छन् केपी शर्मा ओली। सुशीला कार्कीज्यू, हाम्रो छानबिन आयोगको प्रतिवेदन र चुनाव सार्नलाई आग्रह गरेका गरेछन् केपी शर्मा ओली। विभिन्न बहानाहरू बनाइरहेका छन्। फागुनमा हिमाली भेगमा हिउँ पर्छ, हिमपात हुन्छ र त्यहाँका जनताहरू भोट हाल्न पनि जाँदैनन्। 100मा 50% मात्र त्यहाँ भोट हाल्न पुग्यो भने पनि हुन्छ, तर 50% पनि जाँदैन। 4जना 5जना हुन्छन् त्यहाँ, त्यतिले हुन्छ भनेर केपी शर्मा ओलीले भनिरहेका छन्। हिमाली भेगमा को जान्छ अहिले हिमपात परिरहेको बेला? यो चिसोको मौसममा कोही पनि जाँदैन, रेकर्डै छैन फागुनमा गरेको हामीले भन्दै यति बेला प्रधानमन्त्री सुशीला कार्कीलाई केपी शर्मा ओलीले भनेका छन् बहाना मिलाई मिलाई। तर प्रधानमन्त्री सुशीला कार्कीले भन्छन् कि बाहिर आएर निर्वाचन आयोगमा भन्छन्, निर्वाचन आयोग नै अनुसन्धान गरेर भन्छन् कि फागुन 21 गते तोकेकै मितिमा हामी एकैचोटि, दुईचोटि हुँदैन चुनाव, एकैचोटि हामी चुनाव गर्छौँ भनेर सुशीला कार्कीले भनिरहेकी छिन्। अनि आउँदो सरकारले स्थानीय तहको चुनाव गर्छ। हेर्नुहोस् त, अहिले यति तातिरहेको छ कि माहौल भन्नै सकिँदैन दर्शक। माहौल भरपुर तरिकाले तातेको छ, माहौल यति बेला गजब तरिकाले तातेको छ। केपी शर्मा ओलीको अहिले छानबिन आयोगले भदौ 23 र 24 गतेको जेनजी छानबिन आयोगले प्रतिवेदन यदि सार्वजनिक गरिदियो भने पनि दोषी देखिने भनेकै केपी ओली हुन्। स्पष्ट छ, जनताहरूलाई थाहा छ, जनताले बुझेका छन्, जनताले सोचेका छन् अब केपी ओली नरसंहारकारी हो। सत्तामा बसेको केपी ओली थियो, केपी ओलीले कारवाही नभइकन कसलाई हुने? केपी ओली गृहमन्त्री रमेश लेखकलाई कारवाही नभइकन कसलाई हुने? केपी ओलीको यदि सरकार आइ नै हाल्यो भने त्यसपछि केपी ओलीलाई कुन्नेदेखि लिएर, केपी ओलीलाई धपाउनेदेखि लिएर, केपी ओलीलाई को विरोधीदेखि लिएर, केपी ओलीको नाम लिएर पनि विरोध गर्नेलाई सम्म अब जेल हाल्छन् केपी ओली। पक्राउ गरी एक एक छानेर जेल हाल्छन्, एक एक गरी यिनीहरूलाई खोजी खोजी पनि विरोध गर्नेलाई जेल हाल्छन्, साथ सपोर्ट गर्नेलाई मालामाल बनाउँछन्। दर्शक, विभिन्न तरिकाले छानबिन आयोगले पनि विभिन्न तरिकाले अब प्रतिवेदन बुझाउनुपर्छ, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। अब धेरै भयो, सत्यलाई सत्य र झुटलाई झुट भन्नै पर्छ। हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।